सबैमा नमस्कार। यति बेला म लाहान नगरपालिकाको मुख्य चौकमा रहेको दीपक चिया पसलमा छु र चिया चर्चामा आज म नेकपा एकीकृत समाजवादी लाहानका अध्यक्ष विनोद शाहसँग छोटो कुराकानी गर्न गइरहेको छु र मलाई आशा छ यो कुराकानीले विकसित परिस्थितिमा सकारात्मक र सही सत्य कुरा दिनेछ भन्ने हामीलाई आशा छ। यहाँलाई हार्दिक स्वागत। विनोद,
धन्यवाद, धन्यवाद जीवनजी।
सबैभन्दा पहिलो जिज्ञासा तपाईसँग, अहिले लाहानमा किसान आन्दोलन दिनहुँ भइरहेको छ, कहिले बढी सङ्ख्यामा कहिले थोरै सङ्ख्यामा, तर लाहानमा नियमित एउटा आन्दोलनको श्रृङ्खला किसान आन्दोलन चलिरहेको छ।
ठिक हो, एकदम चलिरहेको छ।
किसानको माग अहिलेको पाटो नहरको पाटो, खुट्टी नहर सिँचाइ सञ्चालन हुनुपर्छ। यो अदालतसम्म पनि पुग्यो, अदालतले पनि एउटा अल्पकालीन आदेश दिएको छ। ड्रेन र नहरको विषयमा एकदमै यो कुराकानी, यो सङ्घर्षको अवस्था आइसकेको छ। तपाईँ एकीकृत समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ र तपाईँ सहरी क्षेत्रबाट हुनुहुन्छ, ठिक लाहानको हट भन्ने लाहान 7मा तपाईँ त्यहाँको बासिन्दा पनि हुनुहुन्छ।
यस,
तपाईँ के भन्नुहुन्छ यो खुट्टी नहर सञ्चालन बारे एकीकृत समाजवादी पार्टी र तपाईँको व्यक्तिगत धारणा के छ?
धन्यवाद जीवनजी। खुट्टी खोला नहरको सर्वप्रथम त उसको इतिहास हेर्नुपर्छ। 60-65 वर्ष पहिला यहाँका किसानहरूले जन श्रमदान गरेर आफ्नै घरबाट मुढी चुरा नुन खाएर यो नहर तयार गरेको। त्यति बेला लाहानको आबादी पनि यति थिएन। अब अहिले आएर हाम्रो नगरका मेयर साहबले यो खुट्टी खोलामा चाहिँ पानी निकास हुन सक्दैन, यदि निकास हुन सक्दैन भने ड्याम साइट किन त्यत्रो खर्च गरेर बन्यो। अर्को कुरो, यो नहरमा पानीको निकास पहिले पनि हुन्थ्यो र अहिले पनि हुन्छ। पहिला एउटा कन्भेन्ट स्कुलको पश्चिमतिर एउटा झरना थियो। हामी त्यति बेला भैँसी चराउन जाँदाखेरि त्यो झरनामा हामी स्नान गर्थ्यौँ। स्कुल पढ्दाखेरिको कुरो हो, बचपनकालको कुरो हो। र अहिलेका नयाँ नयाँ पुस्ताका मान्छेहरू भन्छ यहाँ त झर्नै पनि थिएन, पानी पनि देखिन। त्यो त समयकालले खुट्टी खोलाको गिट्टी बालुहरू खनेर यो नहरभन्दा त्यसको सतह अलिकति कम भएकोले पानी आउन कम भएको हो। र यसमा आजभन्दा 4-5 भनौँ न कार्यकाल रहेको मेयर साहबहरूले त्यतिको ध्यान नदिएर यो नहर चाहिँ सञ्चालनमा आएन र आबादी बढ्दै जाँदाखेरि नहरको दुइटै साइडमा स्थानीय या बाहिरबाट आउनुभएका मान्छेहरूले जग्गा सग्गा किनेर घर बनाए र आफ्नो घरको टोयलेटदेखि लिएर सम्पूर्ण पानीहरू त्यो नहरमा ल्याइदियो। नहरमा ल्याइदियो भने नगरपालिकाको काम हो सरसफाइ, बजेट त हुन्छ, उहाँहरूले त्यो कुरो चाहिँ समयमै ध्यान दिएको भए आज यो भयावह स्थिति आउने थिएन। र अहिले आएर हाम्रो मेयर साहबले जुन गर्नुभएको छ ड्रेनको काम, ड्रेन चाहिँ नालाको बिचबाट नै निकाल्नुपर्छ भन्ने कुरो चाहिँ ठिक होइन।
यो ड्रेनको जुन कुरा अगाडि बढाउनु भएको छ,
यसमा म पनि सहमत छैन, नहर पार्टी पनि सहमत छैन।
तपाईँको पार्टी पनि सहमत छैन।
यो नहरको काम चाहिँ नहरले गर्नुपर्छ, ड्रेनको काम चाहिँ उहाँले रोडको बिचबाट खाल्टो खनेर ड्रेन झिके पनि हुन्थ्यो र नहरको दुइटै साइडको महाडबाट पनि ड्रेन बनाएको भए पनि एकदम राम्रो हुन्थ्यो। र नहरलाई चाहिँ त्यही रूपमा स्वरूप नबिगाडिकन उहाँले गरेको भए चाहिँ राम्रो हुन्थ्यो। र यसमा मेरो एउटा नगरको मेयर साहबलाई अहिले पनि सल्लाह छ, यो किसानलाई जिस्काउने काम चाहिँ नगर्नुहोस्। यो किसानलाई जिस्काउनु भयो भने भोलि गएर तपाईँ त जानुहुन्छ जानुहुन्छ, तपाईँको पार्टी पनि सखाप हुन्छ।
अनि विनोदजी, अहिले लाहान नगरपालिकाले जब आन्दोलनहरू अलि उचाइ हासिल गर्दै गयो त्यसपछि अस्ति वार्ताको लागि पनि उहाँले आह्वान गर्नुभएको छ।
कुनै पनि समस्याको समाधान अन्तमा सहमति, सहकार्य, एकता र वार्ताबाटै हुने हो। देशका ठुल्ठुला द्वन्द्वहरू, विश्वका द्वन्द्वहरू पनि टेबल टक भएर त्यो समाधान भएको इतिहास छ। अनि यस्तो परिस्थिति अब जुन वार्ताको कुरा आइरहेको छ, त्यो वार्तालाई निष्कर्षमा पुर्याउनको लागि एकीकृत समाजवादी पार्टीको के धारणा हुन्छ?
यो वार्ता सकारात्मक हुनुपर्छ र किसान सङ्घर्ष समिति र नगरपालिकाको बिचमा वार्ता हुनुपर्छ र यसको लागि हामीले यो आन्दोलनको सुरुमै नगर कमिटीबाट यो आन्दोलनलाई हामीले समर्थन गरेको छौँ। लिखित रूपमै हामीले समर्थन गरेर विज्ञप्ति, प्रेस विज्ञप्ति पनि निकालेको छौँ। र अस्ति भर्खर 5-7 दिन पहिला हाम्रो क्षेत्र कमिटीका चन्द्रनारायण यादवजीले अध्यक्ष हुनुहुन्छ, उहाँले पनि एउटा यो आन्दोलनको समर्थनमा उहाँले विज्ञप्ति निकाल्नु भएको छ। र हाम्रो धारणा के छ भने किसान 90% किसानको उब्जनीबाट यहाँनिर मान्छेहरूले आफ्नो जीविका चलाइरहेको छ र किसानको माग चाहिँ पुरा हुनुपर्छ। यो नहरको स्वरूप चाहिँ बिगार्नु हुँदैन। अस्ति मेयर साहबले प्रेस विज्ञप्ति निकालेर एउटा कुरो, अब उहाँको के अरे कस्तो मूल्याङ्कन हो मलाई थाहा छैन।
म अलिकति तपाईँलाई कुरा राखेँ। मेयर साहबले के भनिराख्नु भएको छ भने हामी पत्रकारहरूसँगको पनि सम्मेलनमा, पत्रकार सम्मेलनमा हामी ड्रेन पनि चल्छ, पानी पनि किसानको खेतमा जान्छ, उहाँ त दुवै कुरा गरिराख्नु भएको छ नि।
होइन, यो कुरो मेयर साहबले भनेको कुरो टेक्निकली यो कुरो सम्भव छैन। त्यति सानो पाइप राखेर ड्रेन पनि र पानी पनि त्यो सम्भव छैन। र पाइपको साइज हेर्दाखेरि हामी पनि यसो हेर्दाखेरि त्यो पाइप मलाई लाग्छ 6 महिना पनि टिक्दैन। त्यो माटो र बालुवाले त्यो पुरिन्छ, त्यो पुरेको ठाउँबाट फेरि त्यो अन्यलमा पर्छ त्यो नहर, त्यो सम्भव छैन। नहरलाई पुरा ओपन राख्नुपर्छ र ड्रेनको लागि त्यसको वैकल्पिक व्यवस्था चाहिँ मेयर साहबले गर्नुपर्छ।
यो हेड बक्स जुन निर्माण भएको छ त्यो हेड बक्समै पनि प्रश्न उठाएको छ, त्यहाँबाट पानी आउँदैन रे, त्यहाँबाट जति पानी चाहियो त्यति पानी ननिस्किने भन्ने कुराहरू पनि भइरहेको छ नि।
होइन, त्यो कुरो सम्भव छैन। अस्ति सिँचाइको एकजना इन्जिनियर हाम्रो सर्वदलीय बैठक हुँदाखेरि त्यसमा सिडिओ साहब, एसपी साहबहरू सबै हुनुहुन्थ्यो र इन्जिनियरले प्रष्ट रूपमा भन्नुभएको छ कि 40% त्यसको पानी चाहिँ आरामले बग्छ, त्यसमा चाहिँ कुनै दुई मत छैन भनेर इन्जिनियर यो हाम्रो सिँचाइको इन्जिनियर साहबले पनि भनिसक्नु भएको छ।
भनेपछि तपाईँहरूको एकदम यो नहर सञ्चालन हुनुपर्छ, वार्ताबाट समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ।
यस यस, एकदम 100% यस।
ल, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।